आजको भिडियो चाहिँ विशेष गरी युरोपको बारेमा, जहाँ पोल्यान्डमा चाहिँ अहिले आएको नयाँ रुल्सको बारेमा चाहिँ जानकारी दिनेछु। जसमा चाहिँ यदि तपाईँहरू पनि युरोपको कुनै सेङ्गेन कन्ट्रीमा हुनुहुन्छ र त्यहाँबाट तपाईँ यदि पोल्यान्ड जान सोचिरहनु भएको छ अथवा नेपालबाट पनि अन्य देशमा आएर चाहिँ पोल्यान्ड छिर्ने प्लानिङ तपाईँहरूको यदि गरिरहनु भएको छ भने चाहिँ आजको भिडियो विशेष गरी ध्यान दिएर हेर्नुहोला। पोल्यान्डले चाहिँ अहिले भर्खरै एउटा नयाँ नीति नियम चाहिँ कार्यान्वयन गरेको छ, जसबाट चाहिँ कुनै पनि आप्रवासीहरू चाहिँ पोल्यान्ड डाइरेक्ट जान नपाउने, पोल्यान्डको नै आधिकारिक भिजा हुनुपर्ने भन्ने कुराहरू आएको छ। यदि तपाईँसँग अथवा कुनै अन्य देशको जस्तै रोमानियाको होस् अथवा क्रोएसियाको होस्, जहाँको सेङ्गेन भिसा छ भने पनि तपाईँहरू आजभन्दा पहिला चाहिँ तपाईँ पोल्यान्ड गएर मजाले काम गर्न सकिने अवस्था थियो। त्यहाँ गएर तपाईँले वर्क पर्मिट निकाल्न सक्नुभयो भने चाहिँ त्यहाँ गएर तपाईँ काम गर्न सक्ने अवस्था थियो। तर अब चाहिँ यो नियममा चाहिँ कडाइ गरेको छ पोल्यान्ड गभर्मेन्टले, जसबाट चाहिँ तपाईँ कुनै पनि अन्य सेङ्गेन कन्ट्रीमा आएको व्यक्ति पोल्यान्ड जान चाहिँ तपाईँ मजाले पाउनुभयो, घुम्न पाउनुभयो, तर काम गर्ने हकमा चाहिँ अथवा कार्ड बन्ने कुरामा चाहिँ तपाईँ पोल्यान्डको भिजा यदि तपाईँसँग लागेर आउनु भएको छैन भने चाहिँ तपाईँको पोल्यान्डमा गएर काम गरेर चाहिँ कार्ड नहुने भएको छ, तपाईँले कार्ड नपाउने हुने भएको छ। यो नियम चाहिँ जुन 1 तारिकबाट चाहिँ लागू हुने गरी चाहिँ भर्खरै मात्रै एउटा न्युज आएको छ। त्यो कारणले गर्दाखेरि पनि यदि तपाईँ जस्तै मानव क्रोएसिया आउनु भएको छ अथवा रोमानिया आउनु भएको छ अथवा तपाईँ स्लोभाकिया नै आउनु भएको छ, स्लोभेनिया आउनु भएको छ, अब यहाँबाट म पोल्यान्ड जान्छु भन्ने सोच बनाएर आउँदै हुनुहुन्छ भने चाहिँ अब एकपटक सोच्नुपर्ने बेला भएको छ, जसको कारणले चाहिँ तपाईँले फ्युचरमा दुःख पाउन नपरोस्। किनभने अब तपाईँ कुनै पनि सेङ्गेन कन्ट्रीमा आएर त्यो कन्ट्रीबाट चाहिँ पोल्यान्ड छिरेर तपाईँ काम गर्न जान चाहिँ अब एकदमै गाह्रो हुने भएको छ। गाह्रो हुँदै भएको छ भन्दा पनि काम गर्न नपाइने नै भएको छ। अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ पोल्यान्डभित्र बसेर तपाईँले वर्क पर्मिट एप्लाई गर्न चाहिँ मिल्दैन। तपाईँ अन्य देशको भिजा लागेको व्यक्तिले चाहिँ घुम्न जान पाउनुभयो, तर काम गर्नको लागि चाहिँ त्यहाँभित्रै बसेर अब वर्क पर्मिट निकाल्न चाहिँ पाउनु हुँदैन। यदि तपाईँ मानौ क्रोएसियामा हुनुहुन्छ, तपाईँ पोल्यान्ड जान चाहनु हुनुभयो भने चाहिँ तपाईँले क्रोएसिया नै बसेर पोल्यान्डको लागि वर्क पर्मिट एप्लाई गर्नु पर्यो र त्यहाँ अनि क्रोएसियामा रहेको पोल्यान्डको काउन्सिलरमा गएर चाहिँ तपाईँले स्ट्याम्प गरेर तपाईँ पोल्यान्ड छिर्नुभयो भने चाहिँ तपाईँको लागि कार्ड आउने चान्सेस चाहिँ हुने भयो। यदि तपाईँ पोल्यान्ड नै छिरेर क्रोएसियाको भिजाबाट अथवा रोमानियाको भिजाबाट तपाईँ मानौ पोल्यान्ड छिर्नुभयो भने चाहिँ तपाईँको कार्ड आउने चान्सेस हुँदैन। यो भर्खरै नयाँ नियम चेन्ज भएको छ। यो कुरामा धेरै साथीहरूलाई अवेर गराउन लागि मैले आजको भिडियो बनाएको छु। सो अब यदि पोल्यान्ड जाँदै हुनुहुन्छ भने चाहिँ विशेष गरी तपाईँले चाहिँ ध्यान दिनुपर्ने भयो। पोल्यान्डभित्र गएर चाहिँ तपाईँहरूले कुनै पनि किसिमको वर्क पर्मिट एप्लाई गर्नुभयो र काम पाउनुभयो भने पनि फ्युचरमा चाहिँ तपाईँको टिआरसी लगायतका कार्डहरू चाहिँ नबन्ने भएको छ। सो यो सानो सूचना म तपाईँहरू समक्ष राख्न लागि यो भिडियो बनाएको थिएँ। I hope तपाईँहरूलाई पनि यो कुराले चाहिँ धेरै फरक पर्यो होला आशा गरेको छु। यदि तपाईँ युरोपमै हुनुहुन्छ, सेङ्गेन कन्ट्रीमै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि पनि यो सूचना थियो। र यदि नेपालबाट कुनै देशमा आएर म पोल्यान्ड छिर्छु भन्दै प्लानिङ गर्नुभएको थियो भने पनि तपाईँहरूको लागि पनि यो भिडियोले कहीँ न कहीँ राहत पुग्नेछ। ध्यान दिएर मात्रै यो कदम चाल्नुहोला। So thank you so much. आजको भिडियोबाट म तपाईँको साथी हरिहर बिदा हुन्छु। नमस्ते।